एउटा हाम्रो मित्र राष्ट्र ठुलै एउटा विश्वको एउटा नेतृत्व गर्ने भनौँ न, आकाङ्क्षा राख्ने हो अमेरिका। त त्यहाँको नेतृत्व परिवर्तन, राष्ट्रपतीय प्रणाली छ त्यहाँ, त्यहाँ नेतृत्व परिवर्तन जुन भयो एउटा चाहिँ यो त्यो नै एउटा अप्रत्याशित घटनाको रूपमा भएको छ। ट्रम्प फेरि दोहोऱ्याएर आउनुभयो उहाँ। त बाइडेनको पालामा पनि झन्डै झन्डै विश्व के युद्धको सङ्घारमा पुर्याएको थियो। ठुल्ठुलो घटनाहरू चाहिँ नि भएको छ। मिडल इस्टको भन्नुहोस्, युक्रेनको भन्नुहोस्, न्याटोको चाहिँ नि एक्सपान्सनको कुराहरू भन्नुहोस्, त्यो ठुल्ठुलो घटनाहरू छ। त त्यति बेलाको अवस्थामा नि आज हुन्छ कि भोलि हुन्छ न्युक्लियर वार संसारमा भने जस्तो अवस्थामा आएको हुनाले मान्छेले चाहिँ ट्रम्प आएपछि यसमा चाहिँ इमिडिएट राहत मिल्छ भन्ने आशा विश्व समुदायमा कुनै पनि एउटा कन्सियस जागरुक नागरिकहरूमा विश्वको त्यो किसिमको चाहिँ भावना थियो। त्यो भावनामा अप्रत्याशित रूपले चाहिँ जुन नीतिहरू र जुन चाहिँ एक्जिक्युटिभ अर्डरहरू उनले चाहिँ सही गर्दै लग्यो, त्यो के भन्छ भने अङ्ग्रेजीमा रिग्रेसिभ भन्छ नि, तपाईँको खालको चाहिँ नि छ विश्व समुदायलाई नै, खास गरी डेभलपिङ कन्ट्रीहरू जहाँबाट धेरै जनसङ्ख्या त्यहाँ बसोबास गरिरहेछ, बसिरहेछ, उनीहरूको निमित्त त अत्यन्त कठिन परिस्थितिहरू सिर्जना हुन सकिन्छ। त्यस्तै नागरिकको सम्बन्धमा अब तपाईँको उसले चाहिँ त्यो उल्टाइ नै दिइसक्यो होइन अदालतले। अब यो माइग्रेसनमा चाहिँ कटौती गर्ने, पठाउने, प्याट गरेर पठाउँदाखेरि त्यो एक किसिमको वार फुटिङमा उसले पटापट गर्न थालेको छ। त्यसले एउटा विचलित अवस्थामा विभिन्न देशहरू परिरहेछ। अब त्यस्तै गरेर तपाईँको ट्रेडको कुरामा पनि तपाईँको कुन कुन अरे चाइना, अमेरिका र मेक्सिको, चाइना, मेक्सिको र क्यानाडा, यिनीहरूलाई चाहिँ नि हायर ट्यारिफ लगाएर उसले चाहिँ नि फेरि एग्रेसिभ भएर चाहिँ अगाडि आएको छ। त्यो पनि एउटा विवादको विषय बन्नु पुगेको छ। अहिलेसम्म पनि तपाईँको चाहिँ हालाकि युद्ध विराम चाहिँ भयो मिडल इस्टमा, त्यो उसमा, तर शान्तिपूर्ण अवस्था त अझ पनि विपदमै छ र ठुलै एउटा चाहिँ म्यासेकर भएको छ त्यहाँ, पचासौँ हजार मान्छे चाहिँ नि मरेको छ, बच्चा आइमाईहरूको मृत्यु भएको छ। उता युक्रेनमा पनि स्टपै भएको छैन होइन, लडाइँ त बन्द भएको छैन नि। त यता चाइनासँग पनि कन्फ्रन्ट गर्यो, अब क्यानाडासँग कन्फ्रन्ट गर्यो, तपाईँको चाहिँ नि गएर चाहिँ मेक्सिकोसँग त नजिकैको नै पहिलादेखि नै उसको त्यहाँ चाहिँ भनाभैरी नै छ। त अब यो उता पानामा क्यानलको कुरा आइरहेछ होइन, उता ग्रिनल्यान्डको कुरा आइरहेछ। गर्दाखेरि एउटा अमेरिकाको लागि भन्छ भनाइले त अहिले विश्व समुदाय त्यसरी एउटै देशको लागि भनेर जे पनि गर्न पाउने अवस्थामा छैन, जे पनि गर्न पाउने अवस्थामा छैन। उनीहरूको नीति हो, उनीहरूले नीति निर्धारण गर्ने हो आफ्नो देशको, त्यसमा हाम्रो भन्नु छैन। तर अमेरिकाको नीति निर्धारणले विश्व समुदायमा नै हलचल मचाउँछ। यस्तो अवस्थामा ट्रम्पको मैले हेर्दा त सजिलो थियो उसलाई, एकदम पपुलर हुनलाई सजिलो थियो हाम्रो है अन्दाज नि। अब त्यत्रो मुलुकको त्यत्रो राष्ट्रपतिको हामीले के भन्ने र, तर मैले हेर्दाखेरि त्यसै साइलेन्टली हेर्दाखेरि एउटा कूटनैतिक अनुभव पनि भएको नाताले त्यो भन्दा हेर्दाखेरि उसलाई सजिलो थियो। दुई तिन कुराले एकदम पपुलर बनाउँथ्यो उसलाई।
अब तपाईँको त्यो नेटोको एक्सपान्सनको कुरालाई अलिकति थाँती राखिदिएको भएदेखि, यता त्यो गाजाको कुरा युद्ध बन्द गराएको भएदेखि होइन, तपाईँको चाहिँ नि त्यो नीतिले उसलाई माथि चढाउँथ्यो, तर उसकै नीतिले फेरि उसलाई तलै जारी राखेको छ। अब त्यो उहाँहरूको विचार हो, उनीहरूको देशको आफ्नो स्वतन्त्र नीति निर्धारण गर्ने अधिकार छ, तर त्यसको कन्सिक्वेन्सेस चाहिँ नि, त्यसको परिणाम अरू देशहरूले, अरू नागरिकहरूले विश्व समुदायमा भोग्नु पर्दाखेरिको कुराहरू मात्रै हामीले उच्चारण गर्न सकिन्छ। बिचराहरू गाह्रो अवस्थामा पुगेको छ। यद्यपि उनीहरूले जाने बाटो गलत तरिकाले लिएको हो, गलत तरिकाले अर्काको देशमा त्यसरी चाहिँ पस्नु त पाइँदैन नि त, होइन? अहिले पनि हाम्रो देशबाट चाहिँ कैयौँ मान्छेहरू चाहिँ नि विदेशमा भागेर, लुकेर, छिपेर, पासपोर्ट नलिकन पसेको छ। त पसेपछि चाहिँ त्यहाँ आपद विपद आइपरेपछि नेपाल गुहार छ, त्यो सुहाउँदैन। त्यो उसले गल्ती गरिसकेको हो, त्यो बिहोर्नै पर्छ तिनीहरूले। जस्तो गल्ती गर्छ कसैले त्यो बिहोर्नै पर्छ नि। अझ सजायको भागी हुनुपर्छ नेपाल कानुनले त, होइन? किन भागेर पासपोर्ट नभइकन अरू विदेशमा जान पाइन्छ? पाइँदैन नि त। त त्यो त्यस्तो स्थितिमा हेर्दै त्यसले त्यसरी हेर्ने हो भने, तर एउटा ह्युमेनिटेरियन मानवतावादीको हिसाबले चाहिँ, मानव अधिकार र मानवतावादीको हिसाबले म त साँच्चै भन्नुहुन्छ फ्री मुभमेन्ट पाउनुपर्छ भन्छु संसारमा, होइन? ग्लोबल उसमा नै, पर्सपेक्टिभमा नै फ्री मुभमेन्ट हुनुपर्छ भन्छु। तर त्यो नभएको अवस्थामा जसरी गयो नि, उनीहरूलाई शास्ति र दुःख दिने, एकदम प्याकिङ गरेर पठाउने हजारौँ हजार मान्छेहरूलाई चाहिँ, नेपालको नि 1200-1500 कति छ अहिले नै तुरुन्त भन्ने खबरहरू आइरहेछ। त्यो अलिकति दुःखदायी घटनाहरू हो। नेपालको निमित्त दुःखदायी घटना नै हुन्छ होला जस्तो लाग्छ। यद्यपि एउटा महत्त्वपूर्ण अवस्थामा चीन भारतको बिचमा बसेको सानो देश भए पनि अत्यन्तै ठुलो एउटा अहिले यसको सामरिक महत्त्व अत्यन्त बढेर गएको छ। त त्यो अवस्थामा ट्रम्पले नेपालको विषयमा कति सकारात्मक, तर ग्लोबल उसमा डेभलपिङ कन्ट्रीहरूलाई, विकसित मुल्कहरूले, अर्धविकसित मुल्कहरूलाई प्रभाव पार्ने उसको नीति निर्धारणले चाहिँ त नेपाललाई स्वतः असर पर्छ। यो नि अहिले तपाईँको चाहिँ नि यो माहौल संसारमा एउटा चाहिँ घटनाक्रमहरू, खास गरी यो के भन्छ कम्युनिकेसनको फिल्डमा चाहिँ नि एउटा अद्वितीय तरिकाले चाहिँ विकसित भइरहेछ। त्यो लडाइँ त वार होइन, तपाईँको लडाइँ त यसमा चाहिँ लडाइँ छ, कसले कसलाई दबाउने, कसले कसलाई उ गर्ने, कस्तो जनमत सिर्जना गर्ने, होइन, कसलाई पछार्ने, कसैलाई उठाउने, यो समेत सबै गर्नु सकेछ। हतियारभन्दा चर्को चाहिँ यो आइरहेछ। त त्यो स्थितिमा उनीहरूको प्रतिस्पर्धा हुनु अस्वाभाविक होइन, स्वाभाविक हो। अब उता चाइनाले निकाल्यो, चाइनाले अब विकासको क्रममा पनि धेरै माथि हाल्यो। अहिले साउथ इस्ट एसियाको धेरै मुलुकहरू तपाईँको चाहिँ मैले त अब युरोप अमेरिका सबै घुमेकै छु, देखेको हो कि तपाईँको 10 वर्षपछि जानुहोस्, 15 वर्षपछि जानुहोस्, उस्तै देख्नुहुन्छ। तर यहाँ त म्याजिकल्ली चाहिँ डेभलप भइरहेछ यतातिर, यो साउथ इस्ट एसियामा पर्टिकुलरली चाइनाले लिडिङ रोल खेलेको छ, भियतनाम त्यस्तै छ, तपाईँको चाहिँ साउथ कोरिया त्यस्तै छ, तपाईँको चाहिँ नि लाओस समेत पनि त्यस्तै छ, सिङ्गापुर हेर्नुहोस् कहाँको कहाँ पुगिसक्यो, ब्याङ्कक कहाँ पुगिसक्यो, थाइल्यान्ड। नेपाल पनि हामीले यहीँ बसेर यसो हेर्दाखेरि केही भएन कि जस्तो लाग्छ, तर बाहिर गएर आएर हेऱ्यो भने र कुना काप्चासम्म जिल्लाहरूमा गएर हेऱ्यो भने निकै ठुलो परिवर्तन भएको छ। त यो स्थितिमा यसलाई चाहिँ ठप्प पार्ने, यो इकोनोमी भनेको नि कस्तो हुन्छ नि, पैसा यता बग्ने कि उता बग्ने हो, त्यो नि खोला जस्तै हुन्छ क्या तपाईँको चाहिँ नि। क्यापिटल भन्नाले अब टेक्नोलोजी, क्यापिटल भन्नाले ऊ सम्पत्ति नै भयो, पैसै भयो, होइन? यो चाहिँ यता यता र उता बढिरहन्छ।
पहिला चाहिँ नि 80% भन्दा बढी जनसङ्ख्याको चाहिँ उत्पादन 20%ले मात्रै भोग चलन गर्थ्यो युरोप, अमेरिका विकसित मुलुकहरूले। 80% अफ्रिका, एसिया र ऊ गरेर झन्डै झन्डै 80% चाहिँ नि विकासोन्मुख मुलुकहरू नै थिए। तर उसको चाहिँ नि उत्पादन जति छ त्यो 20%ले भोग गर्थ्यो। अनि 20%को चाहिँ उत्पादन चाहिँ 80%ले भोग गर्नुपर्ने त्यस्तो अवस्थाको पपुलेसन स्ट्रक्चर पनि त्यस्तो थियो कि छँदैछ अहिले पनि। त्यो त अहिले अलिकति हामी विकसित विकासको फड्का चाहिँ यता एसिया अफ्रिकाको मुलुकहरूले धेरै नै अगाडि बढेको छ। यद्यपि अफ्रिका अझ पनि धेरै पछाडि छ, आपसको कलहहरू छ, त्यही किसिमको द्वन्द्व विद्रोह झगडा चाहिँ यहाँभित्र पनि पोसाइदिन सक्छ, ल्याउन सक्छ। हामी नागरिकहरूले अत्यन्त सतर्क र सजग हुनु आवश्यक छ। त्यो चाहिँ उनीहरूको अर्थतन्त्रको विषयमा छ है, अर्थतन्त्र तपाईँको को टेरिफको विषयमा छ। अब त्यसले नेपालमा प्रत्यक्ष अथवा परोक्ष रूपले अलिकति असर त पर्छ। हामी सजग रहनुपर्छ होइन, सतर्क रहनुपर्छ, सजग रहनुपर्छ, सतर्क रहनुपर्छ। त्यसले हामीलाई असर त पार्छ नि, विश्वभर नै ग्लोबल इम्प्याक्ट पर्छ, ग्लोबल इम्प्याक्ट पर्छ। अमेरिकन पोलिसीले जुनै पनि कुराले ग्लोबल इम्प्याक्ट पर्छ, किनभने ऊ त सर्वोच्च एउटा उसै पावर, सुप्रिम पावरको रूपमा ऊ इमर्ज गरेको देश हो नि त। अहिले उसलाई उछिन्नलाई चाइना लागे पनि अझै समय लाग्छ, समय लाग्छ।
Thank you sir.
ल, धन्यवाद।